कसरी?
ए हजुर, सबभन्दा पहिला त मैले अब नेसनल टिममा परे पनि, नेसनल टिमको सदस्य खेलाडी भए पनि, अब मेन लिबेरो भएर होइन, मतलब प्लेइङ सेटमा खेल्न पाएको थिइनँ। त्यो अवसर चाहिँ मैले योपालि पाएँ। त्यसमा चाहिँ म एकदमै खुसी थिएँ र जति अवसर थियो त्यो त्यत्तिकै चुनौती पनि थियो, मैले साबित गरेर देखाउनु थियो होइन। त्यतिखेर म एउटा लिब्रो मात्रै गएको थियो। त्यतिखेर मैले 100% गर्नै पर्थ्यो, अप्सनमा लिब्रो थिएन। र सुरु सुरुमा चाहिँ यस्तो भएको थियो, हाम्रो ट्रान्जिट थियो त्यहाँनिर, अलिकति टाइमहरू त्यहाँनिर बस्नु पर्थ्यो, रेस्ट टाइम थियो। त्यतिखेर सुत्दाखेरि चाहिँ मेरो अलिकति त्यो ब्याक पेन आएको थियो। ब्याक पेन आइसके पछाडि सुरु सुरुको गेमहरूमा चाहिँ मैले त्यति सहज तरिकाले खेल्न सकिनँ होइन, मलाई असहज भएको थियो, पेन भइरहेको थियो, ब्याक पेन। त्यस पछाडि बिस्तारै बिस्तारै अब सेमी फाइनलतिरबाट चाहिँ मेरो पेनबाट एकदम कम हुँदै आयो, हेल्थ ठिक हुँदै आयो। त्यसपछिबाट चाहिँ मैले आफूले सकेको बेस्ट नै पर्फर्म गरेको थिएँ।
टुर्नामेन्टभरि
त्यसको आधारमा हजुर, त्यही मैले अघि भनिहालेँ, अलिकति मलाई ब्याक पेनको कारणले गर्दा म त्यति सेटिस्फाई थिइनँ आफ्नो गेममा नै, त्यति 100% दिन सकिरहेको थिएन। जस मेरो ब्याक पेन कम भइसके पछाडि चाहिँ मैले आफ्नो 100% दिएँ र जस टिमले जित्यो, राम्रो खुसी नै छु।
पहिलो अवार्ड हो यो इन्टरनेसनल है, बेस्ट लिबेरो।
हजुर, इन्टरनेसनलमा चाहिँ मेरो हजुर पहिलोचोटि पार्टिसिपेट पनि भएको हो, फर्स्ट टाइम मेरो अवसर पनि पाएको हो र फर्स्ट टाइम नै जित्यो पनि, बेस्ट अवार्ड पनि पाएँ।
यो अवार्डले गर्दाखेरि आफूलाई नेसनल टिममा अब केही राम्रो स्थान मिल्छ जस्तो लाग्छ?
हजुर, अब त्यो त आफूले गर्दै जाने हो, जस स्थान पायो भने, अवसर पायो भने गर्नुपर्छ, आफूले मेहनत गर्ने, आफ्नो बेस्ट दिने हो। अब त्यहाँ कस्तो रिजल्ट आउँछ त्यो त त्यस्तैसँग त खासै सरोकार छैन, आफ्नो बेस्ट दिने नै ठुलो कुरा हो।
फाइनल खेल्नुमा अब प्रेसरहरू प्रायः प्लेयरहरूको अनुहारमा प्रेसर धेरै देखिन्थ्यो होइन, एज अ लिब्रोलाई चाहिँ कतिको प्रेसर थियो फाइनलमा?
हजुर, मलाई चाहिँ प्रेसर थिएन, केही पनि थिएन। जस अगाडि अगाडि चाहिँ आफूलाई अलिकति खेल्न नसक्दा आफ्नो ब्याक पेनको कारणले गर्दा चाहिँ त्यहाँनिर अलिकति डर थियो होइन, अब कसरी खेल्ने होला, निको भएन भने त आफूले बेस्ट दिन सकिँदैन। अब ग्रुप गेममा त एउटाले मात्रै खेलेर हुँदैन, सबैले उत्तिकै भूमिका हुन्छ, सबैले 100% दिनुपर्ने हुन्छ, उत्तिकै एफोर्ट दिनुपर्ने हुन्छ। त्यहाँनिर मैले खेल्न सकिनँ भने त के होला भन्ने त्यो डर थियो। अब पछि पछि गएर सेमी फाइनलबाट चाहिँ मेरो ब्याक पेन भइसके पछाडि चाहिँ म त्यस्तो चाहिँ थिएन, एकदमै 100% आफू ढुक्क भएर विशेष छ, किनकि अब फर्स्ट टाइम अपर्च्युनिटी पाएँ, त्यहाँनिर गोल्ड मेडल आयो होइन, आफ्नो राष्ट्रको लागि, आफ्नो क्लब सङ्गठनको लागि होइन, सम्पूर्ण आफ्नो राष्ट्रप्रति नै सबैलाई भनौँ न, अनि एकदमै खुसी छु।
अलिकति एक्सपिरियन्स पनि भयो, राम्रो भयो, सोचे जस्तो अलिकति रिजल्ट पनि आयो, राम्रै भयो। यो चाहिँ मैले जितेको भन्दा पनि एउटा मेरो भनौँ न एउटा पुलिस क्लबको जुन मलाई ट्रस्ट गरेर बच्चैदेखि नै अब एउटा हात समातेर डोराएर हिँड्नुभयो, त्यो एचिभमेन्ट चाहिँ मैले भन्दा पनि पुलिस क्लबले गर्दाखेरि मैले पाएको जस्तो लाग्छ होइन। एउटा खुसी पनि छु मैले पाएँ भनेर, तर यो अवार्ड चाहिँ मैले भन्दा पनि एउटा देशको लागि र एउटा पुलिस संस्थाको लागि जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही पाउँदा नि अब खुसी पनि लाग्छ, अब मभन्दा बढी मेरो संस्थाहरू जनताहरू त्यही भयो। र मेरो फर्स्ट इन्टरनेसनल म्याच पनि मैले आफूले सिङ्गल गरेर खेलेँ भने मेरो माल्दिभ्स हो होइन। माल्दिभ्स पनि मैले लिगहरू खेलिरहेको भएर आफ्नो घर जस्तो भइसकेको छ त्यहाँ चाहिँ। अनि त्यो आफ्नो ठाउँबाट आफ्नै ठाउँमा गएर त्यो उपाधि जित्दाखेरि अब आफ्नो टिमलाई लिएर जाँदाखेरि त्यहाँ गएर टिमले जित्दाखेरि चाहिँ एकदमै हुन्छ नि त्यो अनएक्सपेक्टेड भनौँ न, त्यो अवार्ड पाउँछ। अब इन्जरीको टाइममा पनि अब त्यो अवार्ड पायो होइन, एउटा खुसी छुट्टै छ त्यसमा। अनि इन्जर छ, दुःखी पनि छु, मभन्दा दुःखी मेरो विभागको टिमहरू हुनुहुन्छ होइन। अब यसरी खेल्दा खेल्दै अब यत्रो बच्चादेखि अब यो स्टेजदेखि त्यो स्टेजसम्म लिएर जाँदाखेरि चाहिँ अब यो यसले चाहिँ गर्यो है भन्ने छ नि त, त्यही नै हो। अब बच्चादेखि नै त्यो ग्राउन्डदेखि चाहिँ त्यो माल्दिभ्सको ग्राउन्डसम्म चाहिँ एकदमै भनौँ न।
सहयोग भयो, किनभने केही अब हामी अलिक केही कमजोर भयो भने चेन्ज गर्ने खेलाडीहरू पनि राम्रो भयो भने चाहिँ राम्रो हुन्थ्यो। त्यही भएर चाहिँ हामीले चाहिँ 3जना खेलाडी हालेका थियौँ। त्यही भएर पनि हामीलाई अझै सहज भयो। यस्तो थियो, अब पहिला हामी धेरै खासै खेलेको थिएन त्यो टिमहरूसँग, त्यही भएर पनि हामी खेलिसकेपछि पनि अपोनेन्ट टिमको कसरी खेल्छ के खेल्छ भन्ने हामी चाहिँ हेरेर बस्थ्यौँ। अनि त्यही अनुसार चाहिँ हामी चाहिँ यो प्लेयर यस्तो खेल्छ, यसले यसरी हान्छ भन्ने स्ट्राटेजी बनाएर चाहिँ हामी खेल्न जान्थ्यौँ। प्रेसर भन्दा पनि पहिला चाहिँ हामीले स्ट्रेट हानेको थियो हान्न त, तर त्यो टिम चाहिँ पछि पछिको गेमहरू चाहिँ धेरै राम्रो खेलेर त्यो नै फाइनल आएको थियो। तर त्यो मालदिप्सको टिम पनि धेरै राम्रो थियो, अनि त्यसलाई जितेर फाइनल आएको हिसाबले चाहिँ यो टिम पनि राम्रो छ है, हामी केयरलेस गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ खेलेका थियौँ। तर सानसानो मिस्टेकहरू पनि हुँदा चाहिँ अलि आफूलाई चाहिँ के बिग्रियो के भयो भन्ने जस्तो भएर अझै प्रेसर चाहिँ थियो, तर राम्रो।
चाहिँ घरेलु भलिबलमा चाहिँ क्लबको मात्र प्रतिनिधित्व गरिन्थ्यो हामी होइन। अब अहिले चाहिँ क्लबसँगै नेपाल क्लबले चाहिँ नेपालको राष्ट्रको प्रतिनिधित्व गरेर खेल्न पाउँदा र सङ्गठनसँगै राष्ट्रको पनि गरिमालाई उच्च राख्न पाउँदा चाहिँ एकदम खुसी, एकदम हर्षको अब फिलिङ भइरहेछ होइन, एकदम खुसी लागिरहेछ। किन भन्दाखेरि नेपाल प्रहरी सङ्गठन मात्रै हिजो खेल्थ्यो भने आज नेपाल प्रहरी सङ्गठनले चाहिँ नेपालको प्रतिनिधित्व गरेर खेलेर यसरी चाहिँ विदेशी भूमिमा त्यो पनि गोल्ड मेडल दिलाउन पाउँदा त एकदम म एज अ कोचको हिसाबले मैले जति पनि गरेको दुःख चाहिँ मैले आज मैले त्यसको चाहिँ फल पाएको जस्तो मलाई महसुस भइरहेछ। त्यस्तो त होइन, अब त्यस्तो लागेको होला होइन। अब अलिकति कस्तो भने अब एग्रेसिभ भन्नाले अब माइनर कुराहरू मिस्टेक हुँदा मात्रै म एग्रेसिभ भएको हो, नत्र अरू अवस्थामा त मैले कुलै भनेको थिएँ, तर त्यस्तो चाहिँ मलाई लागेको थिएन, त्यस्तो देखियो होला। अब त्यसको लागि अब मैले हजुरहरूले देख्नु भएको कुरालाई अब मेरो कमजोरी रहेछ भने म यसलाई आगामी दिनमा चाहिँ सच्याउने कोसिस गर्छु। मैले पहिला अब नेपाल पुलिसको मात्रै टिम लाने कि भन्ने किसिमको मैले त्यो सोच बनाएको थिएँ र हामीले फरेन प्लेयर पनि राख्न पाउने हाम्रो चाहिँ व्यवस्था थियो भने हामीसँग फरेन प्लेयर राख्न सक्ने अवस्था हामी थिएनौँ। अनि मैले कस्तो खालको सोच बनाएँ भने हामी किन फरेन प्लेयर राख्ने, हामीसँग नेपालमै चाहिँ हाम्रो नेपाली खेलाडीहरू नै सक्षम हुनुहुन्छ भने हामीले किन विदेशी खेलाडी मगाउने, हामी किन नलिने, आखिर पाउँछौँ नियमसम्मत छ भने हामी चाहिँ नेपाली खेलाडी लिएर खेल्ने भनेर हामीले 3जना खेलाडी चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब नेपाल पुलिसबाट खेल्नको लागि प्रपोजल राख्यौँ, उहाँको विभागहरूसँग क्लबसँग स्वीकृति माग्यौँ, उहाँहरूले पनि सहयोग गरिदिनु भयो र खेलाडी पनि पोजिटिभ लिनुभयो र मैले चाहिँ त्यो अनुसारको चाहिँ एक किसिमको चाहिँ रणनीति बनाउँदाखेरि आज चाहिँ सफल भएको चाहिँ मैले महसुस गरिरहेको छु। मलाई पनि त्यस्तै लागिरहेछ। अब मेरो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता जो नेपाल भलिबल सङ्घले मलाई यति विश्वास गरेर चाहिँ बिच भलिबलको प्रशिक्षकको रूपमा मलाई चाहिँ मेरो नाम सिफारिस गरेर मलाई यति ठुलो भूमिका दिनुभयो र मैले आफूले प्रशिक्षक भएर जिम्मेवारी पाउँदाखेरि चाहिँ मैले राष्ट्रको लागि चाहिँ गोल्ड र सिल्भर मेडल चाहिँ मैले दिलाउने अवसरको मौका पाएको थिएँ भने अहिले मैले हामी यसरी क्लब च्याम्पियनसिप चाहिँ एनबिए लिग च्याम्पियन बनेर क्वालिफाइङ भएको थियौँ र के भन्छ आफ्नो सङ्गठन चाहिँ नेपाल पुलिस टिम क्वालिफाइङ भएर सँगसँगै हामीले चाहिँ हाम्रो नेपाली अन्य क्लबका खेलाडीहरूलाई पनि समेटेर चाहिँ हामीले के भन्छ प्रतिनिधि गरेका थियौँ र यसरी सफलता प्राप्त गरिरहँदाखेरि चाहिँ अब खुसी लाग्छ। अब मलाई लाग्छ अब मेरो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब एक किसिमको अलिकति हजुरले भन्नुभयो जस्तो त्यो भएको हो कि भन्ने चाहिँ मलाई पनि फिलिङ भएको छ। अब उषा, सरस्वती, अब हाम्रो निरुता होइन, सुमित्रा, हाम्रो अब जति पनि हाम्रो पुनम, शान्ति, उहाँहरूको इन्डिभिजुअल पनि कामना, सबैजना चाहिँ बेटरै हुनुहुन्छ। किन भन्दा उहाँ नेसनल टिममा चाहिँ त्यसै पर्नु भएको होइन नि त, उहाँहरूको पर्फर्मेन्सको आधारमा, उहाँहरूको स्किलको आधारमा उहाँ बेटर भएरै परेको हो। अब उहाँहरूले जति मैले सोचेको थिएँ त्योभन्दा बढी नै खेल्नुभयो, आफ्नो पर्फर्मेन्स बेटर गर्नुभयो। त्यो हजुरहरूले पनि सबैले देखेको कुरा हो। किन भन्दाखेरि हामी टिमवर्कको कारणले गर्दा र सबैजनाले मेहनत गरेको कारणले गर्दा नै आज हामीले सफलता प्राप्त गर्न सक्यौँ नि त होइन। यदि एकजना दुईजना मात्र भए त यो कुरा सम्भव थिएन। हाम्रो सब सम्पूर्ण टिम सरस्वती, सुमित्रा, निरुता, अब त त्यतिखेर खेल्दाखेरि त हाम्रै टिम नेपाल पुलिसबाटै प्रतिनिधित्व गर्छ, नेपाल पुलिसको नेपालको टिम हो नि त। त्यो हामी सबैजनाको टिमवर्कको कारणले गर्दा चाहिँ आज हामीले सफलता प्राप्त गर्न चाहिँ हामी सफल भएको जस्तो लाग्छ मलाई। र एकदम फरक, एकदम अब अलिक फरक पनि हुन्छ र मलाई के लाग्छ भने यो त नेपालको टिमको जस्तो मलाई फिलिङ भइरहेछ। किन भन्दाखेरि हाम्रो अधिकांश खेलाडीहरू सबै नेसनल टिमका खेलाडीहरू त हुनुहुन्छ होइन, जम्मा दुईजना खेलाडीहरू अहिले दुईजना, एकजना कोपिला राणा र हाम्रो सरस्वती कटेल बाहेक सायद सबैजना चाहिँ नेसनल र इन्टरनेसनल म्याच नै नेपालको प्रतिनिधित्व गरेर उहाँहरू खेलिसक्नु भएको छ नि। जस्तो कमला हाम्रो पहिले लिब्रो पनि खेलेको हो, अब सेटर पनि ऊ के भन्छ 13 साउथ एसियन गेममा त हाम्रो चाहिँ लिब्रो नै के अरे सेटर नै थियो। त्यो हुनाले चाहिँ अब क्लबको मात्रै नभनिकन मलाई चाहिँ सिङ्गो नेसनल नेपालको नेसनल टिम जस्तै चाहिँ मलाई त्यो चाहिँ महसुस भएको थियो। एकदम अब यो कोचले गरेको सफलता भनेको कतिखेर देखिने भनेको त यही अवस्थामा त हो नि होइन। म त आफूलाई एकदम 100% सक्सेस भएको जस्तो मलाई फिल हुन्छ। किन भन्दाखेरि मैले गरेको दुःख, मैले गरेको मेहनतको जुन रिजल्ट चाहिँ अहिले आउँदा चाहिँ म एकदम सेटिस्फाई, एकदम खुसी छु। किन भन्दा यही दिनको प्रतीक्षा थियो नि त, म कोच के को लागि हुने त होइन, मैले पनि त मेरो आफ्नो कोचिङ क्यारियरमा त आफ्नो रिजल्ट त बेस्ट गर्ने मौका त मैले के भन्छ मौका पाएको बेला त मैले देखाउनु पऱ्यो नि। यसै गरेर मैले राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रतियोगिता चाहिँ मैले टिम च्याम्पियन बनाएर मैले बेस्ट कोचको उपाधि पनि प्राप्त गरिसकेँ।